नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, आहा नि टाढा होइन है, काठमाडौँको चन्द्रगिरी नगरपालिका थानकोटको ठ्याक्कै अगाडिपट्टि रहेको यो चिटिक्कको हाइवेबाट टच भएको 6 आना जग्गा बिक्रीमा रहेको छ। अब कति लगभग 50% डिस्काउन्ट रेटमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। आहा अनि हेर्नुहोस् त, यो म तल्लो भागबाट देखाउँदैछु है, पछाडिको साइडबाट हेर्नुहोस्, उतापट्टि घर बनिसकेको छ, त्यो घरभन्दा यतापट्टिको जग्गा हो। माथिपट्टि वाल हेरिरहनु भएको छ, त्योभन्दा अगाडिपट्टि हाइवे बाटो। आहा अनि यही नै हो हाइवे बाटो, हेर्न सक्नुहुन्छ। पूर्व पश्चिम हाइवे बाटो ठुलो रहेको छ भने आजको बिक्रीमा रहेको साइडको जग्गा वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। पछाडिपट्टि पनि बाटो भयो भने अगाडिपट्टि मेन ठुलो हाइवे बाटो भयो। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, चिटिक्कको आजको सुन्दर बिक्रीमा रहेको जग्गा यही नै हो। चारै कुना मैले यो निशान लगाएको छु, हेर्न सक्नुहुन्छ होइन, ट्याक्क यसरी हेर्न सक्नुहुनेछ। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला है त। आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका थानकोट 5मा रहेको चिटिक्कको यो जग्गा बिक्रीमा रहेको छ। टोटल जग्गा 6 आना जग्गा रहेको छ। पूर्व पश्चिम हाइवे बाटो टच एक साइडमा भने अर्को साइडमा 13 फुटे ढलान बाटो टच। यो जग्गा तपाईँले किनेर जुनसुकै व्यापार बिजनेसको लागि पनि एकदमै पर्फेक्ट A1 जग्गा रहेको छ है। ठ्याक्कै लोकेसन अगाडिपट्टि न्यू बाबा पेट्रोल पम्प रहेको छ, त्यसको अपोजिट रहेको यो जग्गा हो। मौकाको फाइदा उठाइहाल्नु होला। अब यो मूल्य कति, यो एरियामा आनाको 50 लाखदेखि 70 लाखसम्म हाइवे बाटोमा तपाईँले आफै बुझ्नु होला है, बुझ्नु होला अनि आएर किन्नु होला। र यो जग्गाको मूल्य अहिले जम्मा तपाईँले आनाको 35 लाखको भावले पाउँदै हुनुहुन्छ। गाह्रो पिरो नमान्नु होला। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।